चल्छ।
यो ए त बुकैको आएको छ, ल ठिकै छ, बुकैवाला पहिला एउटा गरिदिन्छु, त्यसपछि उवाला गर्छु है।
हुँदैन सर बुकवाला हत्तेरीका।
क्वेसन नम्बर 11 को एच नम्बरको एउटा गरिदिन्छु पहिला है।
सर मैले पठाएको खतरा खतरा क्वेसन।
हुन्छ, अहिले
ल त्यसपछि एकजनाले पठाऊ ओल्ड is गोल्डको, म ओल्ड is गोल्डको गरिदिन्छु है।
सर 13 नम्बरको पनि गरिदिनु होला।
महिना एकचोटि अलिक टाइम मिलाइकन।
सर हजुरको नम्बरमै हो नि?
के
ग्रुपमा हो कि नम्बरमा पठाउनु पर्ने क्वेसन?
हो,
वाट्सएपमा पठाइदेऊ सरको।
मेरो वाट्सएपमा पठाइदेऊ न, मेरो वाट्सएप मैले खोलेर राखेको छु कि।
महारिभिजनमा फिजिक्स सर जस्तो पढाउनु होला।
किन?
उहाँ माइक खोलेर पठाउनुहुन्छ के, त्यही भएर।
अनि सकिन्छ र फिजिक्सको माइक खोलेर?
हो सर सकिन्छ।
सरले नि एकछिन ट्राई गर्नुहुन्छ, त्यसपछि मिलेन भने अफ गरिदिनुहुन्छ।
मिल्दैन होला जस्तो लाग्छ मलाई।
सर धेरै हुन्छ
400 विद्यार्थीबाट 150 जना आएको थियो।
ल अब यहाँ हेर त साथीहरू, मैले हिजो के भनेको थियो, कन्स्टेन्ट इन्टु कन्स्टेन्ट भयो भने के गर्ने?
सर हेर्नु न क्वेसन गएको छ।
ल आएको छ, पहिला यो हेर न, पहिला कन्स्टेन्ट इन्टु कन्स्टेन्ट भयो भने के गर्ने? डिफरेन्ट गर्ने। के गर्ने? एउटा 1 प्लस एक्स को पावर एन। ओ साथीहरू यता हेर त, 1 प्लस एक्स को पावर एनलाई के गर्न सकिन्छ भन त? C0। हामीलाई के के चाहिएछ हेर, फर्स्ट इक्वेसनबाट के के चाहिएछ? एउटा C0, एउटा के चाहिएको छ अर्को? साथीहरू ध्यान दिएर हेर है, फर्स्ट इक्वेसनबाट जुन सुरुको मल्टिप्लिकेसन जुन हुन्छ नि त्यो त चाहिएछ, भनेको C0 भयो, C1 पनि चाहिएछ, त्यसपछि C2 पनि चाहिएको छ। हेर त C3 चाहिएको छ फर्स्ट इक्वेसनबाट। ओए फर्स्टबाट C2 चाहिएको छ, C3
छैन,
Cn minus 1 चाहिएको हो कि होइन?
हो।
x को पावर n minus 1 लेखिदिने, प्लस Cn पनि चाहिएको छ, छैन, तर पनि Cn सम्म लेख्ने। ओए तर पनि के लेख्ने त?
11 को एक नम्बर छ सर।
एकछिन मेरो कुरो सुन है पहिला। फर्स्ट इक्वेसनमा फर्स्टहरू के के छ? C0, C1, C2, Cn minus 1 हो कि होइन?
हो सर।
फर्स्ट इक्वेसनमा C0, C1, C2, Cn minus 1, यो Cn सम्म लेख्ने है। हेर त, जस्तै यहाँ पावर यहाँ 2 छ भने पावरमा पनि कति छ?
2 छ।
n minus 1 छ भने माथि पनि कति छ? n minus 1 छ कि छैन? हो
सर, यो पावरमा
हो, त्यही भाइ हिजो पढाएको होइन त यो?
सर एकछिन भन्नु त, फेरि भनिदिनु त सर।
सर हिजो त क्लासै भएको थिएन त, कसरी पठाइदिनु?
कसरी पढाउनु भयो सर हिजो?
अस्ति नै के यहाँ हेर त, 1 प्लस एक्स को पावर n भनेको C0 plus C1 x, 1 छ भने यहाँ एक्स को पावर 1 छ,
छ सर,
C2 छ भने एक्स को पावर 2 छ, भनेको Cn minus 1 हुन्छ भने कति हुन्छ?
Cn minus 1 हो सर, बुझेँ सर।
n छ भने n भयो कि भएन?
भयो, जे छ त्यो भयो।
हो, जे छ त्यही भयो। इक्वेसन 1 आयो कि आएन? अब इक्वेसन 2 मा हेर, इक्वेसन 2 मा हामीले के के चाहिएछ हेर त, एउटा C1, एउटा C2, C3,
अनि C1।
ए फर्स्टको
फर्स्टदेखि।
यहाँ हेर न, फर्स्ट इक्वेसनमा हामीले के के लेख्ने त्यो कुरो यहाँबाट डिटरमाइन हुन्छ। सुरुको मल्टिप्लाई हेर्ने, C0 छ कि छैन?
छ सर।
त्यसपछि C1 छ, त्यसपछि C2 छ, Cn minus 1 छ कि छैन? भनेको फर्स्ट इक्वेसनमा यो वर्डहरू आउनु पर्यो। भनेको C0 आयो, C1 पनि आयो, C2 पनि आयो, Cn minus 1 पनि आयो, अनि Cn सम्म त लास्टसम्म त जानै पर्यो।
सर त्यो सी को तल जे छ त्यसैको पावरमा पनि त्यही हुन्छ?
हो, जे छ त्यही पावरमा पनि हुन्छ है।
ल ठिक छ सर।
फर्मुलै हो यो।
अँ।
ए माथि खोल्दाखेरि यो आएको छ नि त यो। अब हेर, यो कन्स्टेन्ट इन्टु कन्स्टेन्ट छ भने अब के गर्ने? एक्स प्लस 1 गर्ने। के गर्ने?
एक्स प्लस वान
एक्स प्लस 1 change गरिदिने।
एक्स प्लस 1 गर्दाखेरि हेर C0 हुन्छ हो कि होइन? C0 चाहिएको छ भने पनि लेख्ने, नचाहिएको छ C0बाट स्टार्ट गर्ने। बुझ्यो कि बुझेन?
उम्।
अनि एक्स को पावर एन ठ्याक्कै यहाँ एक्सबाट हुन्छ के, एक्स को पावर एन छ कि छैन यता?
हेर न, उल्टाइदिएको, के गरेको? उल्टाएको हो कि होइन?
डाइरेक्टै C0 नलेख्दा हुँदैन सर, एक्सको पावर एन लेख्दा हुँदैन?
अह। अनि C1 x को पावर कति हुन्छ? एन माइनस वान हुन्छ।
Minus one.
Plus C2 पनि चाहिएको छ, एक्सको पावर कति हुन्छ?
N minus two.
Minus two हुन्छ। C3 पनि हो, एक्सको पावर कति हुन्छ?
N minus three.
N minus three. हेर त, C3 चाहिएको छ कि छैन?
छ सर त्यहाँ।
त्यही भएर हामीले C3 पनि लेख्यो, dot dot plus CN minus one चाहिएको छ सेकेन्ड इक्वेसनमा? छैन नि।
सिएन मात्रै।
सिएन मात्र लेख्ने। अनि यसमा त जिरो भइहाल्यो। इक्वेसन कति भयो? टू भयो कि भएन?
सर, सेकेन्ड इक्वेसन चाहिँ बुझेन।
ए, यहाँ हेर त।
यसरी सिधै लेख्दा नि हुन्छ सर।
यहाँ हेर, सेकेन्ड इक्वेसन भनेको यो वान प्लस एक्स थियो भने C0 यहाँ घट्दै बढ्दै गइरहेको छ पावर, हो कि होइन?
ठ्याक्कै उल्टो लेखा हो सर त्यो कि कस्तो हो?
अनि एक्स प्लस वान छ यहाँ, के छ? उल्टो हो कि होइन? हेर त।
हो।
एक्स प्लस वान हो कि होइन? भनेपछि एक्सको पावर यताबाट बढ्दै, एक्सको पावर एन छ, एक्सको पावर एन माइनस वान छ कि छैन?
हो।
हो सर।
एक्सको पावर एन भयो, एक्सको पावर एन माइनस वान भयो, त्यसपछि यता कति आउँछ? एक्सको पावर एन माइनस टू आउँछ। उल्टो तरिकाले गर्यो कि उल्टोबाट के?
एक्सको पावर वान
फेरि एकपल्ट फेरि सर, बुझेन त्यो।
एन माइनस सर, त्यो वान एन माइनस वान र माथि
एकचोटि राम्रोसँग सर, त्यो इक्वेसन कसरी बनाउनु भयो बुझेन।
माथिबाट बुझाउनु न सर एकचोटि फेरि सल्युसनबाट।
ओए, सल्युसनबाट यहाँ हेर त, जस्तै तिमीलाई के चाहिएको छ? कन्सटेन्ट इन्टु कन्सटेन्ट छ कि छैन?
यो त फर्मुला हो।
फर्मुला भयो भने वान प्लस एक्स गर्ने र एक्स प्लस वान गर्ने, बुझ्यो?
बुझ्यो।
यो सुरुमा त भयो कि भएन? अब हेर, वान प्लस एक्सको लागि हेर, यो फर्स्टमा C0 छ, C1 छ, C2 छ, सिएन माइनस वान छ, हो कि होइन?
Yes, sir.
भनेपछि फर्स्ट इक्वेसनमा यो वर्डहरू आउनु पर्यो, यो माथिको जुन गरेछ नि, भनेपछि C0 भयो,
भयो,
C1 पनि भयो,
भयो।
C2 पनि आयो।
C2 भयो, C3 को पावर क्युबै लेख्ने हो नि त्यो भाइ।
C3 यदि चाहिएको थियो भने C3 को पावर, C3 into x को पावर के लेख्ने? क्यू लेख्ने।
अनि सर, त्यो अगाडिको वान प्लस एक्सको पावर एन त्यो राख्ने चाहिँ कसरी थाहा पाउने नि?
ए, सुरुमा क्वेसनैमा दिएको हुन्छ के?
नदिए पनि आफै बुझ्ने हो त।
होइन, क्वेसनमा दिएको हुन्छ के?
त्यही त मैले कसरी बुझ्ने भने हो कि तिमीले C1 बच्छ त यार।
ए साथीहरू, क्वेसनमा दिएकै हुन्छ है।
हस् सर, हस् सर।
बुझ्यो नि? यो क्वेसनमा दिएकै हुन्छ है।
हजुर, बुझेँ सर, बुझेँ।
ल, अनि यो एन माइनस वान मैले किन लेखेको हो? त्यही फर्स्ट इक्वेसनमा एन माइनस वान चाहिएको हो नि त।
हो सर।
त्यही भएर एन माइनस वान लेखेको हो। तर हेर त, सेकेन्ड इक्वेसनमा एन माइनस वान लेखेको छु मैले?
छैन।
किन त? सेकेन्ड इक्वेसनमा चाहिएकै छैन। चाहिएछ त?
छैन।
हो, त्यही भएर एन माइनस वान नलेखेको है, बुझ्यो? ल, अब यहाँ हेर त, हेर सेकेन्ड इक्वेसनमा हेर त, वान प्लस एक्स थियो, यसमा के गर्यो मैले? एक्स प्लस वान गरेँ। के गरेँ त?
Plus one.
X plus one.
ठ्याक्कै अब यताबाट लेख्ने, एक्सको पावर एन सुरुमा छ यहाँ लास्टमा छ कि छैन?
हो सर।
सुरुमा लेखिदियो, हो कि होइन? त्यसपछि एक्स माइनस एन हुन्छ।
हो, ए सर, अब बुझेँ।
त्यसपछि एक्स माइनस एक्सको पावर एन माइनस टू हुन्छ।
हो सर।
तालको राखेको पढेको।
लास्टबाट लेखेको हो कि लास्टबाट?
Yes sir, बुझेँ सर।
C0 थियो सुरु, ए यहाँ C0 थियो कि थिएन? अब लास्टमा सिएन मात्र हुन्छ कि?
ए हुन्छ सर।
ठ्याक्कै उल्टो गरिदिएको के उल्टो?
सर, यसको एक्सको पावरमा माथि इक्वेसन फर्स्टमा टू नै छ, यहाँ एन माइनस टू गरिदिनु भएको छ त।
कहाँ? ए यताबाट गरेको हो के यताबाट?
ए हो सर।
त्यो एरोले देखाएर सर कहाँबाट के आयो भनेर एकचोटि बुझाउनु न सर।
सर एकचोटि गरेरै बुझाइदिनु न त्यो अहिले।
त्यो एक्स प्लस वान वाला फेरि एकचोटि मेटेर गरिदिनु।
यता हेर त, एक्स प्लस वानको एक्सपान्सन गर त, तिमीहरूले एक्सपान्सन गर्न आउँछ?
हो सर।
आउँछ सर।
C0 x को पावर यता हेर, एन माइनस जिरो एक्स वानको पावर कति हुन्छ? जिरो हुन्छ।
वानको पावर जिरो प्लस
C1 x को पावर एन माइनस वान वानको पावर कति हुन्छ?
वानको पावर वान।
ओ यही होइन त एक्सपान्सन?
Yes sir.
हो सर। C2 x को पावर एन माइनस टू into वानको पावर टू।
यो है कि हो कि होइन एक्सपान्सन भन त?
C3 x को पावर थ्री एन माइनस three into वानको पावर थ्री।
यस सर।
सर इन्टु 1 को पावर 3 पनि हुन्छ नि यहाँ।
अब सिएन गर्ने लास्टमा होइन सर?
इन्टु 1 को पावर 3 पनि हुन्छ नि यहाँ। यहाँ सर, यहाँ C3 x को पावर n minus 3 इन्टु
sir त्यो C3मा भने हो कि एक्सपान्सन गरेर खोल्दाखेरि।
के
ल यति भयो कि भएन?
भयो सर।
भयो सर।
लास्टमा हेर त n minus 1 power घट्दै गइरहेको छ,
यस सर।
पावर घट्दै गइरहेको छ कि छैन?
यस सर, तर त्यो C3लाई एक्सपान्सन गर्दाखेरि त्यहाँ वानको पावर क्युब छुट्यो सर।
हो सर, त्यही त भनिरहेको छु।
ए त्यो 1 को पावर जति गरे नि 1 हुन्छ कि हुँदैन?
हो
हो सर,
वानको पावर।
हुन्छ, वान त वानै हुन्छ।
अब हेर त यही भनेको माथि लेखेको हो कि होइन?
Yes sir.
यही हो नि त माथि क्यालकुलेट गरेर, तर मैले बुझाएर डाइरेक्ट लेख्न सिकाएको हो कि
डाइरेक्ट लेख्न सिकाउनु भएको छ सर।
होइन?
Yes sir.
ओए यो दुईटा लेख्न सिक्यो भने यस्तो टाइपको हिसाबै आयो क्या तिमीलाई, बुझ न।
Let's continue sir.
ल अब यो दुईटालाई मल्टिप्लाई गरिदेऊ, के गर्दौ त?
Multiply equation 1 र 2।
Multiply
Equation 1 and
equation 1 and equation 2, बुझ्यो?
and
इक्वेसन 1 र इक्वेसन 2 लाई अब हेर के केलाई मल्टिप्लाई, हामीलाई जुन जुन चाहिएछ नि त्यसलाई मल्टिप्लाई गर्ने। हेर त यहाँ C0 र C1 first इक्वेसनबाट के लिने,
त्यति लेख्दै C0
C0 C1
सेकेन्डबाट के लिने?
C1 र C2।
C1 लिने, बुझ्यो? मल्टिप्लाई दुइटैलाई गर, कति हुन्छ? C0 C1 अनि x को पावर कति हुन्छ? n minus 1 आउँछ। ए सुरुमा त पहिला यताको LHS को लेख न है, LHS को कति हुन्छ?
1 plus x को power n into x plus 1 n हो सर।
यो भयो C0 C1 x को पावर कति भयो त? n minus 1 आयो कि आएन? अब मैले के भनेको छु, सेकेन्डमा के चाहिएको छ? C1 C2 चाहिएछ। के चाहिएछ त? हेर त यो लिने अनि अर्को कुन लिने त?
C2।
C2 x को पावर n minus 2। अनि यो पहिला वालालाई छाडिदिने सर।
यो लिने। अरू जे जे चाहिएछ त्यो मात्र लिने, अरू केही नलिने के? हामीलाई चाहिएको कुरो मात्र मल्टिप्लाई गर्ने। हेर त के भयो त? C1
यो फेरि एकचोटि भन्नु त सर।
C1 C2
हामीलाई हेर त के के चाहिएको छ? C0 र C1 चाहिएको हो कि होइन?
Yes sir.
फर्स्टबाट C0 लियो, सेकेन्डबाट C1 लियो, मल्टिप्लाई गर, त्यही गरेको हो।
भयो सर।
दुईवटालाई मल्टिप्लाई गरेको इक्वेसन 1 र इक्वेसन।
सेकेन्डमा के चाहियो? C1 र C2 चाहिएछ, यो दुइटैलाई मल्टिप्लाई गर।
तर फर्स्टमा C0 0 भयो के गर्थ्यो अब?
त्यो सी दुईटैको C0 लिन्थ्यो
दुइटैबाट C0 लिएर हुन्छ।
त्यो C0 C0 square हुँदैन त्यहाँ?
हो, C0 C0 square हुन्थ्यो, त्यो त हिजो गरिदिएको, अस्ति गरेको हो नि त। ल अब हेर त, अब के चाहियो?
अस्ति गर्नु भएको थियो सर।
C2 र C3 चाहिएको, के चाहिएको हो त?
C2 र C3।
फर्स्टबाट यो C2 भयो, यहाँबाट यो C3 भयो,
एक्स स्क्वायर अनि एक्सको पावर एन माइनस।
यसलाई मल्टिप्लाई गर, C2 C3 x को पावर कति हुन्छ? n minus 1 हुन्छ, बुझ्यो? प्लस
सिधै सर एक्सको पावर एन माइनस 1 लेख्न सकिन्छ?
ए यो सुरुमा x को पावर n minus 1 आयो भने सबैमा x को पावर n minus 1 नै आउँछ,
ए
बुझ्यो? बुझ्यो कि बुझेन? अब लास्टमा हेर त, लास्टमा के चाहिएछ? यो n minus 1 वाला सुरुकोबाट n minus 1 वाला होइन, यो n minus 1 वाला चाहिएछ हो कि होइन?
CN minus 1 CN.
अनि यताबाट के वाला चाहिएछ? यो चाहिएछ, यो दुईटालाई मल्टिप्लाई गर, कति आउँछ?
CN को power n minus 1।
CN minus 1 CN x को पावर n minus 1। अरू बाँकी जुन हुन्छ नि यो बिचमा हुन्छ है, बाँकी मल्टिप्लाई, बुझ्यो?
Yes sir.
हामीलाई जे जे चाहिएछ त्यो मल्टिप्लाई गर्ने, बाँकी चाहिँ यो बिचमा हुन्छ। फर्स्टबाट के चाहिएछ, सेकेन्डबाट के चाहिएछ त्यो मल्टिप्लाई गर्ने, बाँकी यो बिचमा राख्ने है। ल अब हेर त कति हुन्छ? 1 प्लस एक्सको पावर 2n भयो,
भयो सर, पावर जोड्यो।
पावर जोड्यो। यता हेर कति हुन्छ, यो सबैबाट x power n minus 1 common आउँछ।
Yes sir.
C0 C1 plus C1 C2 plus C2 C3 plus Cn minus 1 Cn है।
C2 C3
यति भयो।
भयो।
अब हेर त यसलाई एक्सपान्ड गर्ने। एक्सपान्ड गर्दाखेरि मैले के भनेको थियो, यो भनेको के हो, यो भनेको के हो an,
Are N
यो भनेको एन हो।
यताको एन
यो भनेको के हो ए हो, यो भनेको के हो एक्स।
एक्स।
यो त थाहा छ।
Yes sir.
ल अब फर्मुला हालिदेऊ। टिआर प्लस 1 को फर्मुला के हुन्छ?
त्यहाँ अलि
कम्पेयर गर्ने हो।
कम्पेयर गर्ने।
सिएनमा
हो, कम्पेयर गरेर आएको हो त्यो।
तर अनि उताकोलाई चाहिँ त्यतिकै छोडिदिने।
तर अलि ल्याङ्ग्वेज केही लेख्न पर्छ नि होइन?
त्यतिकै छोड्ने, केही पर्दैन।
एक्सको पावर are.
यहाँ हेर त के गर्न अब भन त,
हल्का माथि गर्नु त सर, यो के हो?
सिएन कमा आर भनेपछि कति भयो? एन को ठाउँमा कति हो? 2n हो कि होइन?
Yes sir.
Are को ठाउँमा कति हो? एन माइनस 1 हो।
Yes sir.
त्यसपछि कति लेख, 1 को पावर कति हुन्छ? 2n minus n minus 1 हुन्छ, भनेपछि यो प्लस 1 भयो। अनि एक्स को पावर कति हुन्छ? एन माइनस 1 भयो।
1।
हेर न, फर्मुला मात्र राखेको, अरू केही गरेको होइन।
एकदम Sir.
Yes sir.
An minus are अनि बाँकी यो जस्ताको त्यस्तै सार्देऊ है, हुन्छ?
हुन्छ सर।
यो सार्न सक्छौ?
सारिसक्यो सर।
यो सार्दिने है। ल अब हेर त, यो र यो काटिन्छ होला?
काटिन्छ सर, काटिन्छ, त्यो डिभाइड वाइज काटिहाल्यो।
काटिन्छ? ल अब यसलाई चाहिँ के गर्देऊ त, n comma r, CN comma r को फर्मुला के हो?
N factorial upon
N factorial upon
n minus r factorial
N minus R factorial
n minus r factorial into r factorial हो कि होइन?
R factorial.
हो।
Yes sir.
ल यो छ भनेर यहाँ कति लेख्न सक्छौ भन त?
2n factorial upon
2n factorial होइन,
yes sir 2n minus n plus 1
2n minus n अनि माइनस माइनस के हुन्छ?
Plus
plus
1 factorial हुन्छ, अनि अर्को के हुन्छ?
n minus 1
n minus one factorial.
भयो।
yes
Yes sir.
Equal to यता हेर त कति भयो त? C0 C1
Plus C1 C2
C1 C2
C2 C3
C2 C3
plus dot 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 Cn minus one
Cn minus 1 Cn
Cn.
n
भयो कि भएन?
Yes sir.
अब यसलाई जस्ट केही गर्नु परेन, क्यालकुलेट गरिदिने। कति भयो यो? दुईबाट एक घट्यो भने कति हुन्छ?
भनेपछि हाम्रो प्रुफ भइहाल्यो सर।
यही हो नि त प्रुफ हाम्रो।
सर यो मल्टिप्लाई गर्नु भयो नि, अलि त्यताबाट एकपल्ट फेरि बुझाइदिनु न।
सर त्यो थर्ड लास्ट स्टेप भनिदिनु न।
ल ल ल हेर हेर एकछिन, यो पहिला भयो कि भएन प्रुफ भन त।
हो सर।
हेर दिमागमा के राख्ने, हामीलाई प्रुफमा जे जे चाहिएछ नि त्यो मल्टिप्लाई गर्ने, बुझ्यो?
हो सर।
भयो।
एकछिन रुक्नु है सर, सार्दैछु।
ल अब एउटा यो वाला हामीले क्वेसन गर्यो कि गरेनौँ?
सर यो बुझाइदिनु न।
सर अलि यो माथि अलि बुझाइदिनु एकपल्ट, मल्टिप्लाई गर्नुभयो नि त्यहाँ।
अब अर्कोमा अर्को क्वेसन गर्दाखेरि बुझ है। ल यो ओल्ड is गोल्डको क्वेसन छ, यो क्वेसन गर्दाखेरि
सर
ए त्यो
बुझ। अब
एउटा 13
रातो लेखेको फर्मुला लेख्नु भएको कि त्यो सल्भै गर्नु भएको थियो?
यो फर्मुला लेखेको हो।
सर 13 नम्बरको एउटा बनाइदिनु न।
हजुर
डिफ्रेन्ट डिजिटवाला गरिदिनु न सर।
त्यही मैले गरिरहेको छु के।
ल सर हुन्छ।
त्यो सिमिलर गरिदिनु।
यहाँ हेर त क्वेसन लेख त, उसले पठाएको क्वेसन हो, के भनेछ यो नयाँ क्वेसन सोधेर हेर त, इफ यस्तो दिन्छ क्वेसन एक्जाममा।
यो कति नम्बरमा सोध्छ अरे सर?
हेर पावर एन छ इक्वल टु C0 C1, यो गिभेनमा दिन्छ है,
सर यो कति नम्बर भनेको?
हजुर सर कतिमा?
गिभेनमा यो दिएको क्वेसन हो है, ओल्ड is गोल्डको क्वेसन हेर न।
एउटा 13 नम्बरको बनाइदिनु भयो नि सर।
अँ।
यो गरे जस्तो छ सर।
त्यसपछि प्रुफ that के भनेछ,
किया है किधर किया है वो नहीं आता।
C0 Cn C1 Cn minus 1 Cn C0 2n factorial upon n factorial को होल स्क्वायर। कसैले क्वेसन पठायो?
राम सर, अनि सर मैले पठाएको छु वाट्सएपमा, अनि यो सकेपछि
ए ल ल ल, हुन्छ हुन्छ।
यो एक्सपान्सनको टाइपको होइन सर, यो इन the एक्सपान्सन वाला होइन यो।
पहिला यो क्वेसन हेर त। ओए
हुन्छ सर।
हो हो हो, यहाँ छ, आइसक्यो उसको। यो त हिजो गरिसकेको क्वेसन हो, त्यो पनि म गरिदिन्छु। हेर त पहिला यो क्वेसन मैले के पढाएको हो त? यो जिरो भनेको के हो? कन्स्टेन्ट हो।
Yes sir.
रिकल हुन्छ सर, बिरामी हो कि।
यो एन भनेको के हो?
One.
One.
Variable हो।
Yes sir.
हेर, अघि दुईटा हामीले कन्स्टेन्ट इन्टु कन्स्टेन्ट वाला पढायो, पढायो कि पढाएन?
सर।
यो के हो? कन्स्टेन्ट इन्टु भेरिएबल वाला हो। के वाला हो त?
Constant into variable.
यसमा सेम गर्ने, यसमा के गर्ने त? सेम लेख्ने। सेम भनेको कस्तो लेख्ने त्यो कुरो म बताइरहेको छु। जस्तै 1 प्लस एक्सलाई खोल्ने, तल पनि के खोल्ने त?
One plus x
equation 2 पनि कति बनाउने? 1 प्लस एक्सैबाट बनाउने।
एक्स प्लस वान नगर्ने सर?
त्यही त मैले भनेको कि भेरी कन्स्टेन्ट इन्टु कन्स्टेन्ट भयो भने 1 प्लस एक्स र एक्स प्लस 1 गर्ने, बुझ्यो? ओए यो ध्यान दिएर सुन है, कन्स्टेन्ट इन्टु भेरिएबल भनेको के गर्ने? एक्स प्लस 1 प्लस एक्स र 1 प्लस एक्स गर्ने है।
अनि कन्स्टेन्ट इन्टु भेरिएबल
जिरो भनेको कन्स्टेन्ट होइन,
हो सर।
एन भनेको भेरिएबल भयो के,
हो।
बुझ्यो?
सर, यदि कन्स्टेन्ट र भेरिएबल छ भने चाहिँ 1 प्लस एसको पावर एन 1 प्लस एसको पावर एनबाट मल्टिप्लाई गर्ने हो।
हो, एक्ज्याक्ट। यदि कन्स्टेन्ट इन्टु कन्स्टेन्ट छ भने 1 प्लस एक्स र एक्स प्लस 1 गर्ने,
कन्स्ट्यान्ट इन्टु कन्स्ट्यान्ट भयो भने
बुझ्यो? यो दिमागमा राखिहाल है, बुझ्यो नि?
बुझेन सर।
नोटमा लेखिदिनु न सर।
नोटबन्दीमा हो यो, नोटबन्दीमा सेम भयो भने के गर्ने? यो गर्ने। अब हेर, सुरुको इक्वेसनमा के के चाहिन्छ? C0, C1,
C1 CN
C2.
Cn minus 1 हो, CN हो कि होइन?
Yes sir.
हो सर।
ल त्यही कुरोहरू लेख। C0 भयो,
Yes sir.
C1 x भयो, अरू जुन चाहिए छैन त्यो लेख्ने नि होइन के, हाम्रो बानी नै होइन त्यस्तो के।
C1 x.
इक्वेसन 1 भयो कि भएन?
Sir C1 x पनि हुन्छ कि C1 मात्र हुन्छ?
Yes sir.
C1 x पनि हुन्छ र?
लेखेको छ नि त C1 x होइन? अब हेर
माथि क्वेसन हेर्नु यार।
सेकेन्डमा हेर त, सेकेन्डमा के के चाहिएछ? CN, CN minus 1 र C0 के चाहिएछ? सेकेन्डको लागि C0 चाहिएको हो कि होइन?
C0 Cn minus 1.
एउटा C1 लेखिदेऊ हो कि होइन? तर अब चाहिँ हामीले C2 चाहिएको हो, CN minus 1 चाहिएको, के चाहिएको हो त? N minus 1 हुन्छ। यो हुन्छ कि हुँदैन?
के भयो सर, बुझेन नि।
ओए यहाँ CN, CN minus 1 र C0 चाहिएको हो कि होइन?
Yes sir.
Equation 2 को लागि C0 भयो, CN minus 1 भयो, CN पनि भयो, भयो कि भएन?
Yes sir. Yes sir. भयो भयो।
भयो सर, भयो भयो।
C0 भयो यति।
Yes sir.
ल अब यहाँ हेर, हामीले के के मल्टिप्लाई गर्ने हेर, दुइटैले के गर्ने अब?
सर एकचोटि अझै, एकचोटि अझै।
मल्टिप्लाई गरिदिने, के गरिदिने त? इक्वेसन 1 एन्ड इक्वेसन के गर? 2 गर। मल्टिप्लाई गर्दाखेरि कसरी गर्ने हेर त, भयो यति।
Yes sir.
ल अब यहाँ हेर त, जे जे चाहिएछ त्यो त्यो मल्टिप्लाई गर। C0 सँग के चाहिएछ? CN minus 1 हो कि होइन? कुन कुनलाई मल्टिप्लाई गर त? यसलाई
C0 into Cn minus 1.
र यसलाई मल्टिप्लाई गर्ने, बुझ्यो? बुझ्यो कि बुझेन? कति हुन्छ यो? C0 CN minus 1 x को पावर n minus 1 हुन्छ।
हुन्छ कि हुँदैन? प्लस अब के चाहिएको छ? C1 चाहिएको छ। के चाहिएको छ त? C1 फर्स्टबाट, अर्कोबाट के चाहिएको छ? ए अलि भएन है,
यहाँ C1x हुन्छ नि सर।
CN चाहिएको थियो है,
यस सर, त्यो सिएन चाहिँ चाहियो।
यो मल्टिप्लाई गर, सरी यो मल्टिप्लाई गर है, हुन्छ। यो गर्यो भने यहाँ कति आउँछ? एन मात्र आउँछ, हो कि होइन?
सिएन एक्सको पावर।
तर यो पनि के हुन्छ? एन हुन्छ, होइन? होइन?
हो सर, अब भयो।
यस सर, सिएनै हुन्छ त्यो नि।
अब यो र यो कुन चाहिएको हो? यो चाहिएको हो कि होइन?
सर बुझेन, एकचोटि फेरि बुझाइदिनु न।
ए यता हेर त, यो माथिको दुईटा इक्वेसन लेखेको पहिला बुझेछ कि छैन?
छैन सर, बुझेको छैन।
बुझा बुझा, त्यो बुझे हो।
बुझ्न अलिअलि बुझा सर।
ल ल एकछिन एकछिन यता हेर त, तल के गरेछ भनेर।
पुरै बुझा छैन।
ओ यता यता हेर, C0 फर्स्टबाट CN सेकेन्डबाट चाहिएछ।
equation.
ओए फर्स्ट इक्वेसनबाट C0, second इक्वेसनबाट के चाहिएछ?
CN minus one.
फर्स्टबाट C0, सेकेन्डबाट CN लियो।
सेकेन्डबाट। यस सर।
चाहियो चाहियो।
जुन चाहिएको छ त्यो मात्र मल्टिप्लाई गर्ने, अरूलाई छोडिदिने, बिचमा राखिदिने, डट डट भित्र। दुइटै मल्टिप्लाई गर्यो भने कति भयो त?
सर क्वेसन बनाउन अलिक बुझाइदिनु।
यति आयो कि आएन?
एक्सको पावर एन कसरी आयो र?
एक्स को पावर एन कहाँ? यहाँ।
अँ।
गाडी।
यो C0 र CN र एक्स को पावर एन दुइटै मल्टिप्लाई गरेपछि आउँदैन त?
कति आउँछ न।
ओए C0 र यो र यो मल्टिप्लाई गर त।
सिएन भनेको वान होइन?
रातो र रातो मल्टिप्लाई गर्ने।
हो, रातो र रातो मल्टिप्लाई गर।
ए यो यताको र यताको रातो मल्टिप्लाई गर्ने हो।
सर त्यो र त्यो जिरो आउँछ अनि एक्सको पावर एन हुन्छ क्या।
यो
दुईटा मल्टिप्लाई गर त।
गर्ने हो।
ओए
आउँछ।
सेम त आउँछ नि त सर, त्यो CN x को पावर एन।
C1 CN minus 1 x को पावर कति आयो त?
एक्सको power n minus one.
One.
A n minus 1, फेरि यहाँ यक्स पनि छ नि त।
N minus one.
भनेपछि माइनस वान हट्छ।
Yes sir.
यहाँ पावरमा वान छ, यहाँ वान छ, काटिन्छ।
Yes sir.
काटिन्छ सर।
ल अर्को त अर्को चाहिए छैन भने डट डट गर्ने है।
Plus dot dot dot.
Plus लास्टमा के चाहिएछ हेर त।
सर यो सुरु र लास्ट गुणन गरेर
CN.
हो हो, सुरु र लास्टको गुणन गरे है।
हो।
CN.
अब त्यो लास्टको र फर्स्टको गर्ने यसमा चाहिँ सर अब डट
अब यसमा लास्टको र फर्स्टको गर्ने, के गर्ने त?
CN र C0 गर्ने।
ए
यो गर्ने
C0 CX.
CN zero एक्सको पावर एन।
अनि यो गर्ने, बुझ्यो?
बुझ्यो सर।
यो लास्टको र
सिओबाट नि गर्दा हुन्छ नि सर?
सर यो चाहिँ सबैमा लागु हुन्छ सर यो कि यसमा मात्रै लागु हो?
यसको फर्स्टको गर्ने कति आउँछ?
C0
सबैमा लागु हुन्छ, सबैमा।
ए ओके सर।
सिओसिएक्स।
CG ए CN कति भयो त?
CN एक्सको power an.
CN C0 x को पावर एन आयो कि आएन?
Yes sir.
हामीले चाहिएको यही कुराहरू हो कि होइन?
हजुर सर।
ल अब यो सबबाट के कमन आउँछ भन त?
CN common आउँछ।
0 N.
एक्स को पावर 2n भयो, एक्स को पावर एन कमन आयो, C0 CN plus C1 CN minus 1 CN C0 भयो।
भयो भयो।
अब यो के हुन्छ? आर हुन्छ। यो के हुन्छ? यो एन हुन्छ। यो भनेको ए हुन्छ। यो भनेको के हुन्छ?
त्यो भनेको
यो त थाहा छ। CN कमा कति भयो त? 2n कमा एन भयो।
2n comma n.
2n minus n भयो। एक्स को पावर एन भयो।
Yes sir.
CN 2n.
CN plus C1 CN minus one.
आयो यति?
आयो आयो।
हेर त। ल यो कति हुन्छ?
अब फेरि एक्सको पावर एक्सको पावर एन काट्यो सर।
यो हाम्रो
N C0 हेर त, यसलाई खोल्यो भने कति हुन्छ?
सर आज केही बुझिरहेको छैन, किन गर्छु सर आज?
प्लस अनि पर सिएन कमन आयो, सी जिरो मात्रै रहन्छ सर पछि।
खतरा बुझ्यो।
आज हजुर पढाउनु भएको हिसाबहरू दिमागको माथिबाट नै दिमागमा गइरहेको छैन आज।
टाउको हल्का माथि गर।
एन फ्याक्टोरियल भयो, एन फ्याक्टोरियल भयो। सबैमा एउटै कुरो गरेर त, ओए, सबमा एउटै कुरो गरेको छ कि छैन?
भगवान जाओस्।
यता हेर, यति पछि त सबैको एउटै प्रोसेस हो कि होइन?
Yes sir.
यसपछि सबैको त्यही 2n comma n जे जे आउँछ त्यो फर्मुला लगाउने, अनि आइहाल्छ। यो एक्सको पावर एन, एक्सको पावर एन माइनस वान जे भयो काटिन्छ, काटिन्छ कि काटिँदैन?
यस सर, काटिन्छ।
सर एकैछिन पर्खनुहोस् त।
सर च्याटमा पठाएको क्वेसन हेर्नु न।
सर हल्का तल गरिदिनु त।
भने बल्ल यो दिमागमा आउँछ है।
अलिक तल हेर्नु सर, लास्टको अलि हेर्न दिनु। त्यसको त के छ 2n।
एउटा अर्को क्वेसन यो लेख त, जस्तै सेम छ, यस्तो प्रुभ गर्न पर्ने छ। C0 C3 छ।
हल्का माथि सर, हल्का माथि।
हल्का हल्का माथि गरिदिनु न, स्क्रिनसट गरौँ न।
ए साथीहरू तिमीहरू लेखिरहेको छैनौ यार, स्क्रिनसट गर्छु।
भयो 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 ल।
भयो।
C1 C4 C2 C5 Cn minus 3 Cn 2n factorial n minus 3 n plus 3 factorial.
Sir.
Ram sir
कहाँ हराउनु भयो?
सर गइहाल्नु
पानी खान जानु भएको।
के?
सर हावा खान गइहाल्नुहुन्छ कि कसो?
कन्स्टेन्ट इन्टु कन्स्टेन्ट भयो भने के हुन्छ? दुईटै डिफ्रेन्ट हुन्छ कि हुँदैन?
1 Plus x को पावर n।
Yes sir. अब x plus n को
x plus x
हुन्छ यो?
1 को पावर n।
x plus 1 को पावर n।
हुन्छ कि हुँदैन?
Yes sir.
ल
हजुर, मैले यही क्वेसन पठाइरहेको थिएँ, तपाईँले गरिदिनु भएको छ।
यही पठाएको यहाँ हेर, C0 छ यहाँ सुरुमा। सुरुको लागि के के चाहिन्छ? यति चाहिएछ
हो।
भनेको सुरुको इक्वेसनमा यो टर्महरू हुनु पर्यो। C0 सुरुमा भयो,
भयो सर।
C1 पनि चाहिएछ,
अनि C2,
C2 पनि चाहिएछ, C3 चाहिएको छ?
छैन सर।
छैन सर।
छैन भने छोडिदिने। तर Cn minus 3 चाहिएको छ। के चाहिएको छ? x को पावर n minus 3 हुन्छ। अब कहाँसम्म जानु पर्यो? यो Cn सम्म जानु पर्यो। कहाँसम्म जानु पर्यो त? यो लास्टसम्म त जानै पर्यो, सुरु र लास्टको लेख्नै पर्यो, अनि बाँकी जे जे चाहिएछ त्यो लेखिदिने है। हुन्छ?
हजुर सर।
ल अब सेकेन्डको लागि हेर त, सेकेन्डमा के के चाहिएछ?
C3।
Sir सुन्नु न।
C3।
हजुर।
Sir n minus 3 n minus 2 n minus 1 कसरी हुन्छ?
यो बाइनोमियल एक्सपान्सन गर न, आइहाल्छ कि। जस्तै यहाँ 1 छ भने के छ? यहाँ 1 छ कि छैन?
हजुर सर।
2 छ भने 2 छ।
Yes sir.
n minus 3 छ भने n minus 3 हुनुपर्छ।
जस्ट एउटा एउटा घट्दै गर्दै आउने रहेछ।
हो, घट्दै आउँछ। हेर त सेकेन्डमा के के चाहिएछ?
C3।
एउटा क्वेसन
C3।
ल पहिला यो गर न। C3 चाहिएछ भने C3बाट डाइरेक्ट स्टार्ट गर्न सक्छौ?
Yes sir.
गर्छौँ सर।
कसरी गर्ने? पहिला त C0बाट हुन्छ नि त।
मिल्दैन सर।
मिल्दैन। अब C3 आयो कि आएन?
Yes sir.
त्यसपछि के C4 पनि आयो, त्यसपछि के आयो? C5 पनि आउँछ। C5 भन्दा माथि छ? छैन है।
छैन सर।
सर यस्तो चाहिँ डाइरेक्ट सर,
सिएन हजुर
डाइरेक्ट गर्न पाउँदैन यसमा चाहिँ?
पाउँदैन, पाउँदैन।
सर योमा त
C0बाट सुरु गर्ने, ए यता हेर, C0बाट सुरु गर्ने अनि सिएनमा अन्त हुनु पर्यो, बुझ्यो?
हजुर,
सर यो त दुइटै सेम भएन।
ओके सर।
योमा त x n n minus one हुँदै जान्छ होला नि।
ए सरी सरी सरी, दुइटै सेम भयो। ए ओए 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 ओए,
अँ के सर?
सेम भयो भयो भयो। के हुन्छ? C0 होइन, C0 x को पावर कति हुन्छ? एन होइन?
एक्स को Power n,
C1 x को power n minus 1 होइन?
n minus one,
C2 x को power n minus
C2 x को पावर n minus 2 है। C3 x को पावर कति हुन्छ?
n minus three,
C4 x को पावर कति हुन्छ? N Minus 4 हुन्छ।
n minus. Yes sir.
त्यसपछि कति हुन्छ? प्लस C5 x को पावर
N minus five.
भयो। अब यसपछि छैन भनेपछि के लेख्ने? सिएन मात्र लेख्ने भयो। इक्वेसन 2 भयो।
Yes sir.
हेर, यो कन्स्टेन्ट इन्टु कन्स्टेन्ट भएको कारणले हामीले डिफरेन्ट वाला गर्यो। यदि कन्स्टेन्ट इन्टु भेरिएबल भएको वाला के भयो? सेम वाला गरिन्थ्यो, हो कि होइन? अब यो दुइटाले के गर्ने?
मल्टिप्लाई गर्ने।
Multiplying
Multiply equation I.
equation 1 and equation 2। हेर, दुइटैलाई मल्टिप्लाई गर्दाखेरि के हुन्छ? 1 प्लस x को power n into 1 plus x plus
X plus वानको पावर एन।
हेर, जुन जुन चाहिएछ त्यही मल्टिप्लाई गर्ने। के के चाहिएछ? सुरुकोबाट C0, अर्कोबाट के चाहिएको छ
सुरुमा सी अनि सी सेकेन्ड C three,
भनेपछि कुन कुनलाई मल्टिप्लाई गर्ने?
C three एक्सको power n
यो फर्स्टमा multiply गर्ने, बुझ्यो? यो दुइटालाई मल्टिप्लाई गर्यो भने के आउँछ?
C zero into C three
C0 C3 x को पावर n minus 3 आउँछ।
x. Yes sir.
अब सुरुमा x को पावर n minus 3 आयो भने सबैमा x को पावर n minus 3 नै आउँछ है।
C अब C one
C1 C4 x को पावर n minus 3, आँखा चिमेलेर लेखिदिने है।
सर an minus four हुन्छ नि सर, एक्सको पावरमा एन माइनस फोर हुन्छ नि।
एक्सको power n minus three.
अनि एउटा यो 1 ले घट्छ नि त फेरि,
ए हे हो सर।
x को पावर n minus 3 भयो। लास्टमा के छ? n minus 3 होइन, cn x को पावर n minus 3। हेर, सुरुमा x को पावर जति आउँछ नि सबैमा त्यही हुन्छ है।
Yes sir.
हुन्छ।
यो फर्स्ट स्टेप त अब बुझ्यो नि।
अलिअलि
बुझेँ सर।
ल, 1 प्लस x को पावर फेरि कति भयो?
बुझेन सर। सर
2n भयो कि भएन?
भयो।
भयो भयो।
x को पावर n minus 3 सबैबाट कमन आयो।
आयो।
C0 C3 plus C1 C4 plus C2 C5 plus Cn minus 3 Cn छ यति। अब त्यही जनरल टर्मको फर्मुला लगाउने।
सर
हजुर
सर त्यो लास्टमा ए
C0 plus C1 गर्नु पर्दैन सर?
के?
यो C0 plus C1 अनि प्लस C2 गर्दै जाने होइन?
ए हामीलाई जे जे चाहिएछ नि
हजुर,
त्यो मल्टिप्लाई गर्ने, बुझ्यो?
Okay sir.
अरू बाँकी भाँडमा जाओस्,
We don't care.
Don't care. यो ए भयो, यो के भयो त? यक्सै भयो, भयो कि भएन? ल फर्मुला लगाइदेऊ त। फर्मुला के हो? 2n कमा कति हुन्छ? n minus 3 हुन्छ। 1 को पावर कति भयो? 2n minus n plus 3, x को पावर कति भयो त? n minus 3। यता पनि x को पावर n minus 3 छ।
तल देखिरहेकै छैन।
के देखिरहेको छैन?
छैन।
सबैमा त गइरहेको छ, तिम्रोमा छैन कि?
देखिरहेको छ सर, देखिरहेको।
नेट स्लो भयो होला सर।
नेट स्लो भएर होला है। हेर त अब फेरि यो सधैँभरि जस्तै यो र यो काटिन्छ।
हजुर।
अब n minus 3 भयो, C0, C3, C4, C5, Cn minus 3, Cn छ यति। ल यसको फर्मुला लगाइदिउ। के हो formula? 2n factorial upon कति हुन्छ?
Divide by 2n minus n minus 3।
2n minus n plus 3 हुन्छ
Yes sir.
अनि n minus 3 factorial हो कि होइन?
अब n minus n plus 3 अनि n minus 3 तल।
Cn minus 3 Cn। हेर त कति भयो अब? 2n factorial होइन?
N plus 3 n minus 3
n plus 3
n minus 3 factorial.
n minus 3 factorial।
उताको जस्तो उताको जस्तै। राम सर,
म्याथमा एक्सपर्ट कसरी बन्ने सर?
हजुर
त्यो मैले हजुरलाई अहिले क्वेसन पठाएको थिएँ नि वाट्सएपमा, हो त्यो एकचोटि गरिदिनुहोस् न 20को बीको।
ल ल हेरिरहेको छु म है। ल हेर त भयो कि भएन?
हस् हुन्छ, भयो सर।
ओए सबै प्रोसेस सेम छ सबैको, हो कि होइन?
सर।
त्यो गर्दै जाँदाखेरि तिमीलाई के लाग्छ, यो प्रोसेसै सबै सेम छ के?
सर।
सर सेम सेम छ तर यो इक्वेसनहरू बनाएको ट्याक्कै ट्याक्कै बुझेन कि मैले।
सर,
भन त।
माथिको देखाइनु न, नेट स्लो भएर देखिएन।
ए ल
अझ माथिको।
अझ माथि यही हो।
भयो सर, भयो।
सर त्यो च्याटमा पठाएको क्वेसन हेरिदिनु न।
हजुर सर।
के कति कति नम्बरवाला हो? कति तिम्रो नम्बर कति हो?
सर 20को बी नम्बर सर वाट्सएपमा पठाएको छु मैले।
4 मार्कवाला।
तिम्रो वाट्सएप नम्बर कति हो भनेको?
ए लास्टमा 71 छ सर।
71 वाला। ल कति नम्बरको क्वेसन हो?
सर मैले यसमा पठाएको वाट्सएपमा होइन।
20 नम्बरको बी।
20 को बी। ल ठिक छ। ल उसले पठाएको क्वेसन छ हेर त। के भनेको छ? Prove that if 1 plus x को power n equal to C0 के छ? ओए यो के लेखेको छ?
त्यही त सर, हिजो भर्खर एक्जाम आएको थियो, बुझ्दै बुझिनँ क्या मैले।
ए यता हेर, यसले के भनेछ? C0 x को पावर 0 दिएछ के,
ए
बुझ्यो? ए तिमीलाई क्वेसन चाहिँ अलिकति पढ्न यो यस्तो तरिकाले दिएछ कि दिमाग ह्याङ हो जाएगा।
हजुर, त्यही त सर, सोच्दा सोच्दा गऱ्यो फरे।
C1 यो दिएको छ, बुझ्यो?
हजुर।
अब त बुझ्यो नि
ए अँ सर, अहिले त बुझ्यो।
है? हेर त क्वेसनै यो बिगारेर दिएछ होइन? त्यसपछि प्रुभ that के भनेछ?
1 plus 2 C C2
1 plus 2 C2।
plus 3 C3।
यो त हिजो यस्तै खाले क्वेसन गराएको थियो होइन अस्ति?
सर त्यो माथिकै बुझेन क्या त्यो तपाईँले भन्नुभयो नि।
ए हो हो हो, माथिको नबुझ्ने रहेछ तिमीहरूले त बुझ्दैन नि माथिको। मेरो त दिमाग अलिकति चलेछ भने बुझिसके होइन?
कसरी देखाएर सर खै आउनु हेर।
त्यही त सर, नत्र त गरिहाल्थ्यो।
अब हेर त यो C0बाट सुरु छ कि छैन भन त?
हजुर सर।
छ। किन? हेर यहाँ यो भनेको C0 होइन त?
हजुर हो।
हो कि होइन?
हजुर।
अनि तिमीहरूलाई एउटा कुरो थाहा हुनु पर्यो, C0 plus C1 plus C2 plus C3 plus Cn equal to कति हुन्छ?
3 plus dot dot plus NCN plus N.
कति हुन्छ यो?
टूको टूको पावर एन।
N minus one.
टूको पावर एन हुन्छ?
हजुर।
हुन्छ कि हुँदैन?
यस सर, हुन्छ।
हुन्छ सर, हुन्छ सर।
ल
क्वेसन देखाइदिनु न।
ए सर, त्यो लास्टको चाहिँ
यही हो क्वेसन।
सर कसरी देखाएर माथि
सी ए सर, क्वेसनै बुझेन क्या, नत्र त मिल्थ्यो।
कुन
सर माथिको कसरी देख र?
यो ए माथिको अलिकति मिस्टेक तरिकाले दिएको थिएँ कि उसको, मैले सच्याइदिएको हो क्या।
अब त मिलिहाल्यो नि सर।
अब मिलिहाल्छ।
सर यही च्याटमा पठाएको क्वेसन हेरिदिनु न एकचोटि।
च्याटमा पठाएको क्वेसन कति नम्बर हो तिम्रो?
35 नम्बर।
नम्बर यहीमा हो कि सर? यही यसैमा।
यसैमा हो? होइन के भनेको? ए यही च्याटमा पठाएको छौ? ए मेरोमा पठाउ न, मेरोमा अलि
हस् सर।
होइन सर, यहीमा के, यहीमा, यही जुमकैमा।
मेरोमा के। ए उता जानुपर्छ फेरि, मेरोमा पठाउ, मेरोमा।
यो सकिहाल्नु सर।
सर 35 नम्बर क्वेसन अलि हेरिदिनु सर, 35 नम्बरको।
कति नम्बरवाला हो च्याटमा? कति नम्बरको?
35 नम्बर।
हे भगवान, नम्बर तिम्रो कति? वाट्सएप नम्बर के?
वाट्सएपमा सर च्याटमा पठायो। यो 555 होला, हेर्नु 555
ल
आएको छ सर, हेर्नु न गइहाल्छ।
कति नम्बरको? 35 नम्बर त यसमा देखिए छैन।
हेर्नु न गएको होला अहिले नि भर्खर।
ल भर्खर आयो। ल
सर मेरो नि हेरिदिनु न च्याटको।
35 नम्बर हेर्नु न।
35 नम्बरवालामा के भनेछ? Are the binomial coefficient prove that.
sir हामीले logarithmic आजै पढ्ने हो।
यता सुन त, यसको क्वेसन यता हेर त, यसको क्वेसन के भनेछ? Prove that C0 plus 4C1 plus 7C2 plus 10C3
Plus 7 C2 plus 10 C3 plus dot dot
यो त कन्सट्यान्ट into अहिले गरेको होला होइन?
होइन CN plus 1 CN CN plus 2
plus CN is equal to CN plus 2 into 2 को power n minus 1.
2 को पावर n minus 1 छ। ल C0बाट सुरु छ भने के गर्नुपर्छ भन त?
अर्कै रहेछ।
ओए हिजो अस्ति पढाएको हो कि होइन?
Prove that.
यति भयो।
यस सर।
यसलाई कसरी लेख्ने? C0 plus C1 plus 3C1 लेख्न मिल्छ?
मिल्छ sir.
C2 plus 6C2 लेख्न मिल्छ? C3 plus 9C3 लेख्न मिल्छ?
मिल्छ हो।
कति भयो त? प्लस यसलाई मल्टिप्लाई गर त, 3n CN plus CN भयो। यसलाई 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 एक ठाउँमा राख्न मिल्छ?
सटै।
भयो, यति एक ठाउँमा आयो, बाँकीलाई एक ठाउँमा राखिदियो। 3 C1
खतरा खतरा।
6 C2 plus 9 C3 plus कति भयो त? 3n CN भयो। यो भनेको कति हो?
अगाडिको 2 को पावर एन।
2 को पावर एन प्लस
2 को पावर एन, 2 को पावर एन, 2 को पावर एन।
हो। यो अब यिनीहरूलाई के गर्ने? खोलिदिने। के गर्ने?
खोलिदिने।
यसरी खोलिन्छ।
हो सर, हो।
म चाहिँ किन किन हो, किन किन हुँदैन?
सर
हजुर।
सरको नम्बर यो लास्टमा 69 भएको वाला हो।
कसले फेरि झगडा गर्न थाल्यो?
ओ झगडालु।
योमा क्वेसन पठाएको थियो।
ल सी ओए सिएन भनेको कति हो?
कुन पढाउन थाहा भएन त्यसो।
सिएन भनेको 1 हो कि होइन?
वान हो सर, एन One हो सर, वान।
Yes sir.
हो सर।
सबबाट कति कमन आउँछ? 3 कमन आउँछ होला।
Yes sir, 3 आउँछ।
Yes sir, yes sir.
3 common लिइदिएँ मैले। हेर त यहाँ अब तलको माथि बनाउने हो कि होइन?
हो सर, एन माइनस।
हो सर, हो।
ओए माइक म्युट गरेर गर न, केही गर्न छ भने।
डिस्टर्ब भयो सर।
के भने सर?
सबैलाई।
एन फ्याक्टोरियल भयो। यो 2 आयो कि आएन?
आयो सर, आयो।
यसरी खोल्ने हो। यो 2 हुन्छ, 2 इन्टु 1 हुन्छ।
एनको फ्याक्टोरियल पनि निकाले हो सर।
यो त एलसिएम कमन आइसकेछ, एन मात्र हुन्छ। हेर त, अब काट्नेहरू काट्देऊ, जान्छ यो।
हो सर।
यो 3 ले 3 पनि जान्छ, 2 ले 2 पनि जान्छ। कति भयो त?
2 को power n 3
plus
n plus
n plus n
into n minus 1
n into n minus 1 plus n into n minus 1 n minus 2
by 1 n into n minus 1
अनि प्लस डट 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 अनि लास्टमा एन्सर
by 2 into 1 plus dot plus लास्टमा।
यति छ। सबबाट एन कमन आउँछ। अब
फेरि कमन लिनु त।
ओ एन कमन लिन सक्छु कि सक्दैन?
मजाले
Plus 1 plus n minus 1 into plus n minus 1 into n minus 2।
यो फ्याक्टोरियल होइन है, सरी।
सर 2 फ्याक्टोरियल हुँदैन नि त्यहाँनिर, कि हुन्छ डिभाइडमा?
हुँदैन, हुँदैन। 2 फ्याक्टोरियल हुन्छ नि त।
ए अँ हजुर।
लास्टमा 1 आयो।
अनि सर त्यो खोलिसकेपछि त हट्छ होइन?
सर अनि त्यो 2 2 काटेको होइन र हामीले?
के
काटिसक्यो होइन र सर?
यता हेर न, यहाँ 1 छ कि छैन?
थ्रीको होला नि त्यो।
1 बच्यो।
त्यहाँ त 1 बस्यो, उतापट्टि 2 2
बच्यो।
1लाई 1 फ्याक्टोरियल लेख्न मिल्छ?
काट्यो नि त।
लास्टमा 2 इन्टु 1 छ त बाँकी।
2 इन्टु 1लाई के लेख्न मिल्छ?
2 फ्याक्टोरियल।
2
भइहाल्यो।
ए सरी सरी सर, सर उताको रहेछ, म चाहिँ अगाडि
अब यहाँ हेर त, केबाट सुरु छ?
लास्टको पूर्णाङ्क बाँकी छ क्या।
एन माइनस 1बाट सुरु छ कि छैन?
हजुर सर, भयो भयो, बुझ्यो।
भनेपछि के लेख्ने? C0, यो त हिजो भनेको हो मैले। C0 plus C1 plus के गर्ने?
C2
लास्टमा के लेख्नु पर्छ?
एन माइनस 1 अनि एक्सको।
बुझ्यो?
यस।
अब यो भनेको हेर त, यति भनेको तिमीले यति भनेको 2 को पावर एन लेखेको थियो, हो कि होइन?
हो।
हजुर सर।
भनेपछि यो कति लेख्न मिल्छ?
2 को पावर
2 को पावर एन प्लस 3
2 को पावर एन माइनस 1 के?
2 को पावर एन माइनस 1।
होइन त, 2 को power n minus 1 common लिने छ भनेपछि यहाँ के गर्न सक्छु? 2 इन्टु 2 को पावर एन माइनस 1 लेख्न मिल्छ।
2 इन्टु 2 इन्टु
एउटा बनाएको के सेम, यसको 1 पावरले त जान्छ नि त फेरि।
हजुर, त्यो अरू काटिदिने हो सर त्यो।
यो कमन आयो। अब यही प्रुभ गर्नुपर्छ होला है।
यस सर, त्यही हो।
सर यो 2 को पावर एन माइनस 1 कसरी आयो र?
यहाँ हेर त, यो 2 को पावर एन छ, यसमा 2 ले मल्टिप्लाई र 2 ले डिभाइड गर्न सक्छौ। यो पावर तलको माथि जाँदाखेरि के हुन्छ?
माइनस।
त्यही गरेको है।
ल ल, thank you.
भयो।
Yes sir.
ल अब म खाना खान जान्छु, फेरि अर्को क्लास हुन्छ अनि त्यसपछि फेरि म आउँछु है।
टाइम मिलाउनु न सर चाँडै।
त्यही सर, यो कन्टिन्यू गर्दा हुन्छ क्या सर, ग्याप राखेर समय मात्रै वेस्ट।
अब के भयो, के गर्ने त? ल ल साथीहरू, भयो, स्क्रिनसट गर, भएन भने।
लगातार गर्ने
सर भइगयो सर, एकैछिन गर्नु।
सर यस्तो होला नि।
भोलिको